Everyone, welcome back to my new video. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आयो हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ मैले भिडियो यहाँ यस्तो यस्तो जङ्गल भनौँ भन्ने होइन, बारी हो। बारीमा त म त यसरी घाँसबारीमा सुतेर भिडियो स्टार्ट गरिरहेको छु हो। घाँसबारीमा सुतेर यसरी मैले भिडियो स्टार्ट गरिरहेको छु आज चाहिँ। अनि आजको मेरो के भन्नु, खासै त्यस्तो केही त छैन। म चाहिँ आज यहाँ सिमल घारीमा चाहिँ, यहाँ सिमल घारी, यो सिमल घारीमा चाहिँ सिमल छिप्पेको छ अनि यसको चाहिँ बोट काटेर अनि यसको हाँगा बिगाहरूको चाहिँ दाउरा काटेर, यो काँचो नै दाउरा काटेर निकालेर सुकाउनु पर्ने छ हो। अनि मैले चाहिँ यसको छातिरहेको छु, यो हाँगाहरू सबै काट्दै दाउरा बनाइरहेको हो। त्यही छ हो साथीहरू, के गर्नु, मेरो दिन यस्तै बितिरहेको छ। बाहिर त यस्तो यस्तो घाम चर्केको छ, यस्तो घाम लागेको छ। अनि म चाहिँ यहाँ सिमलको तलको चाहिँ बोटभित्र बसेको थिएँ, यहाँ कस्तो शीतल रहेछ कि। अनि यहाँ घाँसभरि पनि रहेछ, घाँसमा मतलब यस्तो हरियो शिर शिर घाँसहरू के हो यस्तो रहेछ। म चाहिँ यसो एकछिन ढल्किरहेको है। के गर्नु, यस्तै छ। अझ यहाँ माथि यत्रो काट्नु छ, यहाँदेखि यत्रो बोट छ हो, यसरी छ, यसरी छ, यसरी छ, यसरी यसरी भएर यसरी काटेर जानुपर्ने छ। मेलो मेसो नै पाएन मैले त, कताबाट के कसरी काट्ने भनेर सिकेको छैन अब। लाली जोबन हजुरलाई बहिन आया भो। टेन्सन भयो मलाई, कहाँ फोन राखेर मैले ऊ काट्ने होला नि भगवान्, मेरो मनै छैन फेरि। त्यसका बाजे त मैले कहाँ राखेँ त हौ? घर पनि त हेर्न सक्छु नि। मलाई डर लाग्दैछ, मलाई डर लाग्दैछ।
यहाँ कोपीको बिउ छ, म कोपीको बिउ लिन आएको म चाहिँ यहाँ, तर कतातिर पो उखाल्ने बेलामा यसो पाइएन त मैले। यस्तो हो कि कस्तो राम्रो भएछ बिउ त। यतातिरको रोपिसक्यो, यता चाहिँ अब उखाल्दैछु म रोप्नलाई। मसिनो मसिनो पनि रहेछ। धान पनि पारिस पहेँलो पाकिसकेछ। यताको चाहिँ ठुलो भइसकेछ हौ। हजुर खोइ पुग्छ कि पुग्दैन पो। ल हाम्रो चाहिँ काउली रोपेर नि भइसक्यो। अब अहिले भर्खरै यता छ यो बन्दाकोपीहरू ठुल्ठुलो भइसक्यो। कस्तो कस्तो राम्रो सिन देखाएको छ यहाँ। पहेँलो धान पाकेछ हो। यता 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 यति यति पुरा भइसक्यो। अब चाहिँ फर्किने, 4 बज्न लागिसक्यो, 4 बजिसक्यो। लाग्यो घरतिर। अब काउली रोपी भई ओरी घरतिर लाग्यो। घरतिर भन्दा नि गोठतिर उता। कस्तो राम्रो पाकेको छ धान यहाँ चाहिँ पाकेको छ हौ। तल हो, अघि भर्खरै काउली रोपेको यहाँ तल। बाबा हो त्यहाँ हुनुहुन्छ, बाबा बसिराख्नु भएको छ। कस्तो माया लाग्ने गरी। कस्तो छ यताको भ्यू, दामी देखाएको त भ्यू त।
Oh my God.